यो श्रद्धाञ्जली समारोहको अध्यक्षता गर्नुभएका कमरेड, सांस्कृतिक डिओसीका इन्चार्ज कमरेड, पूर्व अध्यक्ष तथा प्रगतिशील लेखक सङ्घका अध्यक्ष कमरेड लगायतका सबै कमरेडहरूलाई सबभन्दा पहिले हार्दिक अभिवादन छ। खुसिराम पाख्रिन नेपालको समाजवादी सांस्कृतिक आन्दोलनले यतिखेर गुमाएको छ। उहाँको बारेमा अब यो चुनावी मौसम अलि तातो तातो मौसम पनि पऱ्यो र देश पुरै चुनावमय नै भएको हुनाले अलि ठुलो कार्यक्रम व्यवस्थित ढङ्गले अलि लामो कार्यक्रम दुई चार घन्टाको गर्नुपर्ने थियो, त्यो सम्भव भइरहेको छैन। तैपनि फेरि सांस्कृतिक मोर्चासँग र उहाँको कामसँग नजिकबाट सहकार्य गर्ने साथीहरू चाहिँ हामी यति जम्मा एक साँझकै निर्णयमा हामी यति सजिलै जम्मा भएकै छौँ। यसबाट पनि यत्रो चुनावी रौनकको बिचमा पनि हामी यसरी जम्मा हुनु मलाई चाहिँ खुसी लागेको छ, किनकि चुनावको माहौल सामान्य छैन। अहिले उम्मेदवारको अगाडि देखा पर्नु पनि एउटा ठुलो कुरा भइरहेको स्थिति छ अहिले, किनकि यो वाम गठबन्धनले चाहिँ फेरि धेरै ठाउँमा जित्ने भएको हुनाले पनि जित्ने खालका उम्मेदवारको अगाडि किन देखा नपर्ने भन्ने भाव हुँदो रहेछ। अब बिहानैदेखि कार्यक्रम चलिरहेका छन्। अब अलि जाने मानेका वा अलि पार्टी अध्यक्ष लगायतका साथीहरू पनि फेरि चुनावमा लगातारै लागिराख्नुपर्ने अवस्था भयो भने उहाँहरू पनि आउन सक्ने स्थिति बनेको छैन। हामीसँग खाली भनेको चुनावमा नउठेका नेताहरू अहिले असाध्यै माथिल्लो स्तरका नेताहरू कम हुनुहुन्छ। एकजना बादलजी हुनुहुन्छ, उहाँ बाहिर बाहिर उहाँ एक्लै हो भनौँ न नउठेको नेता हिँडिराखेको, अर्को मै हो, म चाहिँ खाली नै छु होइन। त्यस कारणले म चाहिँ यहाँ आइपुगिहालेँ। हामीले यहाँ त म त जसरी नै आइपुग्नु पर्थ्यो, उठेको भए नउठेको भए पनि, तर आइपुगेँ। अब मैले थोरै राख्ने कुरा के हो भने खुसिराम पाख्रिनलाई चाहिँ उहाँको तिनवटा जीवनको खण्डलाई टुक्राएर बुझ्नु बेस हुन्छ जस्तो लाग्छ। एउटा पञ्चायतकालदेखि बहुदल कालसम्म, मैले उहाँलाई 47 सालको वैशाख महिनामा पहिलोचोटि चितवनको माडीमा वामपन्थीहरूको संयुक्त कार्यक्रममा गीत गाउँदाखेरि भेटेको थिएँ, जुन बेला म पनि फेरि गीत गाउँथेँ। म पनि त्यति बेला एउटा रोदन सांस्कृतिक परिवारको अध्यक्ष थिएँ र मैले पनि त्यहाँ गीत गाएको थिएँ, भाषण पनि गरेको थिएँ। उहाँले गीत गाउनुभएको थियो, आफूसँगै दुईजना बहिनीहरू र एकजना भाइ जस्तो लाग्छ मलाई, चारजनाको पाँचजना जतिको उहाँको टोली थियो। चितवन सांस्कृतिक परिवार त्यस्तै नाम थियो उहाँ त्यो परिवारको। र उहाँलाई मानिसहरूले ठुला भनिएका गायकहरूले उहाँलाई गन्दैनथे, मान्दैनथे, किनकि उहाँ धेरै चमक धमकसहित हिँड्नुहुन्थेन। सुकुम्बासी बस्तीको मान्छे, अब जङ्गबहादुरले मासिन्या मतुवाले भने जातिको मान्छे, रूपरङ पनि नेपाली समाजमा जस्तो रूपरङलाई सुन्दर गठिलो भनिन्छ त्यस्तो रूपरङ पनि नभएको, आफ्नै पाराको स्थानीयताको सुगन्ध आउने भाषामा बोल्ने, उहाँलाई त्यति बेला स्थापित भनिएका प्रगतिशील क्षेत्रका, अब उता नारायण गोपाल खलकको त कुरै नगरौँ होइन, त्यो खलक त अर्कै भइहाल्यो। प्रगतिवादी वा प्रगतिशील भनिएको खेमाभित्रको पनि स्थापित भनिएका टोलीहरूले उहाँलाई त्यो खासै सांस्कृतिक टोलीको रूपमा मान्दैनथे, गन्दैनथे भनौँ न, मान्दैन, मान्नु त परिहाल्यो आइसकेपछि, तर गन्दैनथे, यो पनि हो भन्ने त्यति गन्दैनथे। तर त्यस्तो किन थियो त भने उहाँ चाहिँ वास्तविक वर्गको हुनुहुन्थ्यो, वास्तविक वर्गबाट उठेको र त्यही वर्गको त्यही भाषामा गीत गाउने हुनुहुन्थ्यो। र अनि 48 सालमा उहाँ एउटा क्यासेट निकाल्ने भन्ने कुरा भयो सामना परिवारबाट, अनि म्युजिक नेपालमा गइयो। अनि हुरी चल्दैछ आँधी आउँदैछ भन्ने क्यासेट निकाल्न भनेर मणि थापा र हामी गयौँ। मैले उद्घोषण गर्ने भन्ने कुरा भयो। अनि त्यहाँ चाहिँ गणेश परियार भन्ने साथीलाई त्यो म्युजिकको नोटेसन बनाउन, किनभने प्रगतिशीलहरूको त नोटेसन सोटेसन हुँदैन थियो त्यति बेला, अहिले पनि धेरैको हुँदैन, टटटट गरेरै बनाउने हो। अनि नोटेसन गर्दाखेरि चाहिँ पाख्रिन दाईको गीतमा चाहिँ यो नोटेसन मिल्दैन भने तिनले, ती जाने मानेका मदन परियारले चाहिँ यो त कसरी हाल्ने, यो त मिल्दैन, उहाँको त्यो मात्रै पुग्दैन, कतै मात्रा पुग्दैन, कतै मात्रा बढी भयो, मिल्दैन भने। अनि अब त्यति बेलासम्म त्यति धेरै सङ्गीत जान्दैन थिएँ, गीत त गाउँथेँ तर सङ्गीत जान्दैन थिएँ, मैले त बोल्न सकिनँ। तर पाख्रिन दाइले के भन्नुभयो भने यो मेरै तरिकाको गीत हो, तपाईँले बनाएर कसरी हुन्छ भन्नुभयो उहाँले। यो मैले दुनियाँलाई सुनाएर दुनियाँलाई रुवाएर हिँडिसकेँ यो गीतबाट, अनि तपाईँले तपाईँको मात्रा मिल्दैन भनेर हुन्छ भनेर उहाँले प्रतिवाद गर्नुभयो। प्रतिवाद गरेपछि अब पाख्रिन दाइलाई त मदन परियारले त नचिनेको, अनि मतिर फर्कियो उनी। अनि मैले भने उहाँकै कुरा ठिक छ, उहाँ जसरी गाउन चाहनुहुन्छ त्यसरी नै गाउन दिनुपर्ने हुन्छ, तपाईँको नोटेसन त्यता तन्काउनु न भने मैले। त्यसपछि मिल्नु त मिल्दैन, ल तन्काइदिन्छु भनेर यसो गरेँ मैले, होइन। त्यस्तो थियो भनेपछि मैले के भन्नु खोजेको भने जनबोलीमा र लोक लयलाई उहाँले आफ्नो विशेषतामा सङ्गीत बनाउनु भएको थियो। र पाख्रिन दाईको सङ्गीत भनेपछि चाहिँ गीत सुनेपछि यो पाख्रिनको हुनुपर्छ भनेर भन्न सकिने। त्यसपछि उहाँले एउटा उहाँको सङ्गीत परम्परासँग ठ्याक्कै नमिल्ने एउटा गीत बनाउनु भयो। अनि जुट बाँधेर आऊ न आऊ, सबै मिले आऊ न आऊ, होइन भन्ने एउटा गीत बनाउनु भयो। असाध्यै राम्रोसँग नृत्य गर्न मिल्ने गीत बनाउनु भयो। अनि मलाई लाग्यो कि यो त पाख्रिनको हुँदै होइन, यो त पाख्रिन परम्पराको सङ्गीतै होइन, यो कसरी उहाँले गर्नुभयो। अब त्यति बेला उहाँलाई सोध्न आँटै आएन मलाई। अस्ति केही महिना अगाडि सोधेँ मैले, त्यो गीत त तपाईँको लयको थिएन नि, के हो त्यो भनेपछि होइन त्यो त बङ्गाली लय हो नि भन्नुभयो उहाँले। बङ्गाली लय हो, मैले ल्याएर नृत्य गर्नलाई हालिदिएको भनेर भन्नुभयो। यसरी चिनिन्थ्यो क्या उहाँको, ठ्याक्कै चिनिने क्या उहाँको होइन भन्ने मलाई लागेको थियो, त्यति बेलै लागेको, भन्न नसकेको। अनि पछि अहिले सोद्धाखेरि चाहिँ उहाँले सिधै भन्नुभयो त्यो त बङ्गलादेशको बङ्गाली लय हो, मैले ल्याएर नृत्य गर्नलाई भनेर बनाएको भनेर भन्नुभयो। भनेपछि उहाँसँग एउटा मौलिक खालको लोक सङ्गीतलाई प्रगतिशील भाकामा रूपान्तरण गर्ने र जनताले सजिलै बुझ्ने, सजिलै आफूलाई अनुभूत गर्ने, त्यो कालो वनको भन्ने त्यस्तै त हुन्थ्यो होइन, त्यो एकदम सरल प्रकारको उहाँको थियो। भनेपछि यो अलिकति सङ्गीत अध्येताहरूले उहाँको सङ्गीतको बारेमा अलिक गहिरेर थप अनुसन्धान, विश्लेषण र संश्लेषण गर्नुपर्ने आवश्यकता छ। त्यो कुनै आवश्यकता देख्छु म। त्यसरी उहाँ चाहिँ आफ्नो वर्गबाट दुःख कष्ट खप्दै हिँड्नुभयो 46 सालसम्म। त्यसपछि फेरि जनयुद्धको परम्परामा पनि उहाँ कतै पनि विचलित नभइकन निरन्तर एउटा यात्रामा हिँड्नुभयो। जनयुद्धको खण्ड एउटा छुट्टै भयो, त्यसभित्र उहाँको भूमिकालाई छुट्टै अध्ययन गरिनु पर्दछ। दोस्रो, तेस्रो चाहिँ शान्तिकाल सुरु भयो। शान्ति प्रक्रिया सुरु भइसकेपछि हामी लेखक कलाकारहरू जसरी क्रमशः पीडित बन्ने जस्तो, अवहेलित हुने जस्तो वा चाहिँ उपेक्षामा पर्ने जस्तो जो हुँदै आयो, त्यसको शिकार उहाँ पनि फेरि गहिरो गरी नै हुनुभयो। र हामी जसरी चाहिँ पार्टी बिग्रियो वा के हो, कलाकारलाई वास्तै नगर्ने, यस्तो अप्ठ्यारो भयो भनेर जुन भन्न थाल्यौँ, हामी सङ्गठनमा छलफल गर्न थाल्यौँ। सांस्कृतिक कर्मीको मात्रै कुरा थिएन, त्यो त आम कार्यकर्ताको पनि थियो, तर सांस्कृतिक कर्मी चाहिँ अलि अलि निमुखो हुँदो रहेछ फेरि त्यसभित्र पनि। सांस्कृतिक कर्मीको कमिटी भयो भने त्यो लेबी उठाएर खाने कमिटी नहुने रहेछ त्यो त फेरि। अब आम्दानी छैन, केही छैन, के को लेबी उठ्ने। जिल्ला कमिटी भन्यो भने त्यहाँ अलिअलि लेबी पनि उठ्ने पनि हुँदो रहेछ यतातिर, त्यो पनि नहुने भनेपछि धेरै नै कष्टको बिचमा जो सांस्कृतिक परिवारका साथीहरू बाँच्नु पर्यो, भौतिक कष्टको हिसाबले मात्रै होइन, भौतिक कष्ट त खुसिराम दाईले भन्दा पनि बढी भोग्ने साथीहरू हुनुहुन्छ यहाँ यो अवधिमा। भौतिक कष्टको कोणबाट कुरा गर्ने भने खुसिराम दाईको त सुकुम्बासी बस्तीमा पनि घर छ, यहाँ त बर्बाद भएर चाहिँ अर्का चाहिँ नि फ्याक्ट्रीमा एउटा कुनामा कोचिएर बस्नुपर्ने स्थिति गुजार्नु भयो साथीहरूले, होइन। झङ्कार मगर जस्तो स्तरको कलाकार चाहिँ अब त्यो एउटा फुटपाथ जस्तो ठाउँमा एउटा चाहिँ जस्ता गाडेर बस्नुपर्ने अवस्था आयो, भोगिरहेको छ भनौँ न। भौतिक कष्टको कोणबाट त खुसिराम दाईले भन्दा पनि कष्ट भोग्ने साथीहरू पनि हुनुभयो, तर उहाँ त एउटा लिडर पनि भएको हुनाले, सांस्कृतिक अभियन्ता पनि भएको हुनाले उहाँलाई चाहिँ धेरै मानसिक रूपमा चाहिँ कष्ट भएको थियो कि आफैले हुर्काएर आएका यत्र कलाकारको बिजोग छ, राजनीतिक नेताहरू चाहिँ अब जस्तै भए नि अलिकति फरक ढङ्गले हिँड्न थाले, होइन। अब चाहिँ आफूलाई चाहिँ काठमाडौँ आएपछि पनि कसमा बस्ने भन्ने पनि ठेगान छैन भन्ने उहाँको आफ्नो भन्दा उहाँलाई अरू युवा साथीहरूको चाहिँ अलि बढी गहिरो चिन्ता परेको थियो। अब हामी फेरि यस्तो भएको थियौँ कि एक प्रकारको सांस्कृतिक मोर्चा हेर्ने हामी साथी चाहिँ फेरि उहाँकै मनोदशामा हौँ, अलि राजनीतिक लिडर पनि भएको हुनाले हामीले उहाँको जस्तो अभिव्यक्ति दिन धेरै नमिल्ने, छताचुल्ल गरेर अर्काको मञ्चमा पनि गएर रोइदिन त मिल्दैन थियो हामी फेरि। उहाँ चाहिँ कला क्षेत्रको अलिक बढी भएको हुनाले अरूको मञ्चमा गएर पनि उहाँ भताभुङ्ग भएर यो अहिलेको परिस्थिति व्यक्त गर्नुहुन्थ्यो उहाँ। भनेपछि यो शान्ति प्रक्रियामा आइसकेपछि सांस्कृतिक आन्दोलन, हाम्रा आदर्श मूल्य मान्यताको जो विघटनको प्रक्रिया सुरु भयो, त्यसबाट उहाँ गहिरो गरी पीडित हुनुहुन्थ्यो र त्यसबाट उहाँ कसरी निस्किनु होला भन्ने 10 वर्ष त म अझै गीत गाउँछु भने त त्यसै भने त होइन होला त्यो त, होइन। 65 वर्षको मान्छेले 10 वर्ष अझै म गीत गाउँछु भने चाहिँ उहाँ जनताको पक्षमा, प्रगतिको पक्षमा, समाजवादी आन्दोलनको पक्षमा दृढतापूर्वक उभिएर अझै बनाउनुपर्छ भन्ने उहाँको थियो। त्यस कारणले यो तिनवटा काललाई छुट्याएर उहाँलाई अध्ययन गरिनुपर्छ जस्तो लाग्दछ। र अहिले कस्तो छ भने प्रगतिवादी क्षेत्रमा, सङ्गीतको क्षेत्रमाबाट विकास गरेर आएका साथीहरू, एउटा हामी गोकुल जोशीबाट सुरु गर्नुपर्छ हामीले हाम्रो अध्ययन, होइन। भोक भोकै पश्चिमदेखि पूर्वसम्म गएर गीत गाउँदै मानिसहरूलाई जगाउँदै जो हिँड्नुभयो गोकुल जोशी, अब उहाँकै हाराहारीमा हिँड्ने धर्मराजहरू पञ्चायत पसे, तर उहाँ चाहिँ दृढतापूर्वक उभिनुभयो। त्यो परम्पराबाट रामेश रायनहरू पनि हुर्किए। रायनले एकचोटि भन्नुभयो कि गोकुल जोशीको गीत सुनेपछि ओहो यस्तो पनि त गीत हुँदो रहेछ भनेर अनि हामी गीत गाउन थाले हो भन्नुहुन्थ्यो। भनेपछि त्यहाँबाट आए। तर अरू सबै गोकुल जोशी त बितिहाल्नुभयो धेरै पहिले नै, तर अरू कलाकारहरूले चाहिँ आफ्नो निजी बन्दोबस्तीतिर अलि पछिल्लो जीवनको उत्तरार्धमा भनौँ न, उत्तरार्धमा आफ्नो बन्दोबस्ती।